काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आज मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वरिष्ठ नेताको रूपमा आफ्नो नयाँ राजनीति यात्रा सुरु गरेका छन्। यो राजनीति परिवर्तनले देशभरमा ठूलो चर्चा बटुलेको छ। उनी लाल किल्ला पहिचान बोकेको झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आसन्न निर्वाचनमा चुनाव लड्ने तयारीमा छन्। बालेन शाहको उदयले सबैभन्दा ठूलो दबाव परम्परागत राजनीतिक दलहरूमा परेको छ। दशकौंदेखि नेतृत्व गर्दै आएका दलहरू जनतासँगको विश्वास गुमाउँदै जाँदा बालेनको काम गरेर देखाउने शैली विकल्पको रूपमा उभिएको छ। यसले पुराना दलहरूलाई आत्मसमीक्षा गर्न बाध्य बनाउनेछ। बालेनको मेयर पदबाट राजीनामासँगै रासपामा प्रवेशसँगै ओलीको निर्वाचन क्षेत्रबाट चुनाव लड्ने एक प्रकारले पक्का पक्की जस्तै भएको छ। झापा 5मा सधैँ निर्विकल्प जस्तै छाप छोडेका ओलीलाई टक्कर दिन यसपालि मेयर बालेन शाह झापा प्रवेश गर्ने चर्चाले देशकै ध्यान तानेको थियो। युवामाझ लोकप्रिय बालेनको एन्ट्रीलाई स्थानीय मतदाताले समेत रोचक मानिरहेका छन्। सामाजिक सञ्जालमा बालेनलाई राम्रैसँग स्वागत हुँदै आएको छ। यसो त अघिल्लो चुनावमै झापामा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीच चुनावी तालमेलमा ओलीले राम्रो मत मिलेको थियो। झापा 5मा ओली र झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन बीच सहकार्य भएको थियो। कतिपयको बुझाइमा ओली विगत जसरी कम्फर्ट जोनमा छैनन्। जेनजी आन्दोलनप्रति नकारात्मक धारणा, प्रधानमन्त्रीबाट ओलीको असहज बहिर्गमन, एमालेप्रतिको तीव्र असन्तोष, स्थानीय तह निर्वाचन परिणाम हेर्दा ओलीलाई सकस पर्ने देखिन्छ। बालेन सहरी क्षेत्रका मतदाता र सामाजिक सञ्जालमा लोकप्रिय छन्। ग्रामीण बस्तीमा उनलाई सहज देखिन्न। बालेन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट चुनाव लड्ने तयारीमा छन्। उनको टिमले दमकमा सम्पर्क कार्यालय स्थापना गरिसकेको छ। युवा र असन्तुष्ट मतलाई एकीकृत गर्ने रणनीतिमा बालेन समूह केन्द्रित छ। वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गरेका बालेन शाह आइतबार काठमाडौँ महानगरपालिकाका मेयर पदबाट राजीनामा गरी सिधै पार्टी कार्यालय घण्टीघर पुगेका थिए। रासपा कार्यकर्ताको ठूलो भिडभाड बीच समति स्थित पार्टी कार्यालय पुगेका बालेनले प्राङ्गणमा रहेको घण्टी बजाएर आफ्नो पार्टी प्रवेशलाई आधिकारिकता दिएका छन्। उनलाई स्वागत गर्न पार्टी सभापति रवि लामिछाने, उपसभापति डिबी अर्याल लगायतका नेताहरू प्राङ्गणमै आएका थिए। घण्टी बजाएर पार्टी प्रवेश गरेका बालेनले रासपामा पदभार पनि ग्रहण गरे। त्यस लगत्तै उनी पार्टी कार्यालयबाट बाहिरिएका छन्। बालेनले मेयर पदको राजीनामा पत्र उपमेयर सुनिता डंगोललाई बुझाएका थिए। राजीनामा दिएर उनले अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा सक्रिय भएर आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने तयारी छ। काठमाडौँबाट सुरु भएको बालेन शाहको राजनीतिक यात्रा यदि राष्ट्रिय तहमा विस्तार भयो भने यसले नेपाली राजनीतिमा नयाँ ध्रुवीकरण, नयाँ बहस र नयाँ सम्भावनाको ढोका खोल्नेछ। उनी सफल हुन्छन् या असफल त्यो भविष्यले बताउनेछ। तर यति भने पक्का छ कि बालेनको प्रवेशले अब नेपाली राजनीतिमा पहिले जस्तो रहने छैन। हस्त नमस्कार।